सुर्खेततिर गएर पुराना पुराना गर्लफ्रेन्डहरूको घरतिर गएर फेरि यसो आँखा लाउने काम नगर्नु। पुराना गर्लफ्रेन्डका बिहा भइसक्यो, बुढाले कुट्ला नि। मलाई हिमेशको बाउआमाप्रति डिसरेस्पेक्ट गरेको छु होइन, होइन? भाग्यमानी हुने। चुप। Thank you भयो। यस्तोहरू हेर्दाखेरि चाहिँ धन सम्पत्ति, पैसा, वैँस, होइन, केही पनि होइन जस्तो लाग्छ। त्यो हो के हेर्दा भन्नु। 1 घन्टा जति मजाले मान्छे जलाएको हेरेँ, मान्छे रोएको हेरेँ, होइन? एउटा त छ, तिमी खाइदेऊ है, त्यहाँ खोसाखोस होला। ल, नक्कली कच्चा आँसु जाली छिन्। ल बच्चा है। तर सर्टेन पिरियडलाई दुख्छ अनि फेरि सम्हालिन्छु के। जिन्दगी यस्तै त हो नि, आफ्नाले त छोडेर जान्छन् भने अर्का त अर्का हो नि भनेर चित्त। नमस्ते and welcome back to my YouTube च्यानलमा। बेबी लड्छ कि त्यहाँबाट? सबै हल्ला नगर न ल, प्लिज, कृपया। नमस्ते अङ्कल आन्टी भन्न आऊ। Welcome back है। अनि म आज चाहिँ अब माइसा जाँदैछु क्या, सुर्खेत। हिमेश सर र माइसा सुर्खेत जाँदैछन्। अनि अब म छोरी बिना त बसेकै छैन नि त। माइसा बिना म बसेको छैन भन्दा पहिला चाहिँ कान्छी छोरी हुँदाखेरि त्यही 3 रात हो कि 2 रात कति हो, नभए म ऊ बिना कहिले बसेकै छैन। अनि अरू बेला नखोजे पनि मलाई राति सुत्ने बेलामा चाहिँ म नै चाहिन्छ कि, उसलाई एकदमै आमा खोज्छ कि। अनि त्यो कुराले चाहिँ एकदमै ऊ हुन्छ, मन आमा हो नि त, कता कता मलाई खोज्ने रुने हो कि जस्तो लाग्छ। अनि दिउँसो पनि एकछिन मलाई देखेन भने पनि पापा मम्मी खोइ भन्छ, अनि ड्याडी पापा भन्छ, मम्मी खोइ भन्छ। अनि अब दिउँसो चाहिँ ड्याडी नदेखे, बेबी हल्ला नगर नि, दिउँसो चाहिँ ड्याडी नदेखे पनि सोध्छ, पापा खोइ मम्मी, ड्याडी खोइ मम्मी भन्छ। अनि त्यसपछि बेलुका चाहिँ सुत्ने बेलामा चाहिँ म नै चाहिन्छ। ड्याडी चाहिँ जति जे दिएर भुलाए पनि यहाँ हुँदा चाहिँ मम्मीसँग जाने, मम्मीसँग जाने भनेर सुत्न पर्थ्यो उसलाई। राति चाहिँ के गर्छ भन्ने हो। हजुर। माया गर्ने? ए, फोटोमा माया गर्नु पऱ्यो रे उसलाई। म रेडी पारिदिँदै थिएँ है, फोन आयो। सेफली जाऊ है मेरो प्यारी छोरी। गुड गर्ल भएर, ज्ञानी भएर ड्याडीलाई धेरै नसताऊ हस्। हस् ममा भन। ओके, भाग्यमानी मेरो बाबु। जी गर मम्मीलाई। नमस्ते गर मम्मीलाई। नमस्ते मम्मी। जी, मेरो छोरी भाग्यमानी हुने। चुप। Thank you भयो। टिकी लाउन कति मनपर्छ मेरो बाबुलाई, टिकी लाउन कति मनपर्छ मम्मीलाई यसको। ल। ए, अब माइसा र कस्तो यो के चल्यो है, माइसा र हिमेश सर चाहिँ जाँदै हुनुहुन्छ, सुर्खेत जाँदै हुनुहुन्छ। मैले चाहिँ भने जस्तै म चाहिँ गइनँ होइन, मलाई जान मन लागेन, म गइनँ। मलाई मनमा जे लाग्छ त्यही गर्ने मान्छे हुँ भन्दैमा मलाई हिमेश सरको बाउआमाप्रति डिसरेस्पेक्ट गरेको छु होइन, होइन। मलाई जान मन लागेन आफै। अब हिमेश सरले पनि भनिराख्नु भएको थियो, त्यही भएर जानु मन लागेन होला त्यसलाई, मैले पनि जबरजस्ती गरिनँ भनेर। त्यो कुरा साँचो नै हो। अब त्यत्रो हुनु भइसकेपछि के जानु, अहिले अलिक पछि जाउँला भन्ने सोच हो र त्यही नै हो। र छोरी र हिमेश सरलाई चाहिँ एकदमै शुभ यात्रा भनेर, सेफ ट्राभल्स भनेर भन्न चाहन्छु। त्यही हो। अनि त्यही नै हो। म पनि एक्लै अल्छी लाग्यो, पुऱ्याउन त के जानु, त्यही भएर जानु र जस्तो लाग्यो। फेरि अलिअलि बिरामी पनि छु, फेरि ए जान्छु, घरमा एक्लै के बस्नु, पशुपतितिर पनि डुलेर आउँछु भनेर अनि जानु पाएको म चाहिँ। ज्ञानी हुनु, फेरि उता सुर्खेततिर गएर पुराना पुराना गर्लफ्रेन्डहरूको घरतिर गएर फेरि यसो आँखा लाउने काम नगर्नु। पुराना गर्लफ्रेन्डका बिहा भइसक्यो, बुढाले कुट्ला नि। त्यही हो, खुट्टा दिनु। ले। यहाँ हेर्नु न, माइसालाई हेर्नु न, भर्खर टिका लगाइदिए है, कहाँ के गरेर आयो यसले? भर्खरै लगाउ। बाई। जाऊ। छोरीलाई छोडेर त आएँ, यसरी लडेँ, यसरी लडेँ म। छोरीहरू गइसकेपछि बाहिर सब मान्छे हाँस्यो भने म त हाँस्नु कि रुनु।
तरी लडेँ। अब म चाहिँ यहाँबाट एकछिन मन हल्का हुन्छ, पशुपति जानु पऱ्यो क्या एकचोटि। लास्टै मलाई धेरै भयो नगएको पनि, एकचोटि जानु पऱ्यो पशुपतिको डाँडा। ल साथीहरू, म चाहिँ पशुपति आइपुगेँ है। अनि पशुपति आएँ। पशुपति आएर चाहिँ यस्तोहरू हेर्दाखेरि चाहिँ धन सम्पत्ति, पैसा, बैस होइन, केही पनि होइन जस्तो लाग्छ। त्यो हो के हेर्दा भन्नुहुन्छ होला, यस्तो हेर्दा होइन। आखिरी मरेर जाने त यसरी नै हो, नाङ्गै आएको नाङ्गै गइन्छ भने जस्तो होइन। त्यही भएर यो सबै हेर्दाखेरि चाहिँ मैले भनेँ नि फेरि पनि, पैसा, बैसा, सम्पत्ति केही पनि हो जस्तो लाग्दैन क्या यो हेर्दाखेरि। के दुई दिनको जिन्दगी पनि झगडा गर्नु, बुढैसँग पनि क्या, मेरो श्रीमानसँग पनि यो हेर्दा के झगडा गर्नु जस्तो लाग्छ होइन। तर परि नै हाल्छ, केही छैन। तर धेरै लोभ लालच भन्ने कुरा चाहिँ मान्छेले त्याग्नुपर्छ क्या यो हेरेर, प्लस यो सम्झेर एक दिन चाहिँ जानै पर्ने हो भन्ने कुरा सम्झेर चाहिँ त्याग्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। मैले भनेको कस्तो लाग्यो भन्नु है साथीहरू। रूप, पैसा, बैसा, सम्पत्ति चाहिँ केही पनि होइन, एक दिन यसरी जानुपर्छ। कमाइएछ भने ठिकै छ, होडबाजी गर्दै अर्कालाई सिद्धाउँछु अनि म कमाउँछु भन्नु चाहिँ बेकार हो जस्तो लाग्छ है मलाई चाहिँ। हेर्नु त कहाँ आइपुगेँ म, कस्तो सललल चिन्नु भयो होला होइन, तर सधैँ छोरी बोकेर हिँडिराख्ने है, कस्तो त्यो अनौठो भइरहेछ क्या छोरी नभएर, छोरी गएर चाहिँ अब राति सुत्दा चाहिँ कस्तो रिस उठ्ने हो भन्ने भइरहेछ है। तर त्यही हो, म अब पशुपति पुगेर आएँ है। प्लेन गाइस, प्लेन कता हो? उडिरहेको है, कता हो, देखियो कि देखिएन। पशुपति पुगेर आएँ है। मलाई चाहिँ पहिल्यैदेखि हो, पहिल्यैदेखि, हिमेश सरलाई पनि थाहा छ होइन, मलाई चाहिँ एकदमै भेरी फर्स्टदेखि नै हो, जब मैले चाहिँ भगवान्माथि आस्था राख्न थालेँ होइन, ठुलो भएर म चाहिँ भगवान्माथि आस्था राख्दो रहेछु भन्ने फिल भयो मलाई होइन। त्यहीदेखि चाहिँ मलाई केही टेन्सन पऱ्यो भने पशुपति, खालि पशुपति, यति रिलिफ, यति टेन्सन फ्री हुन्छ क्या मलाई। त्यही भएर मलाई जानै थियो। अनि छोरी उता गएको मौका पारेर गएँ। 1 घन्टा जति मजाले मान्छे जलाएको हेरेँ, मान्छे रोएको हेरेँ होइन। अनि जिन्दगी के हो र त, जिन्दगी झगडा, पैसा, बैस हुन्जेल मात्रै हो। र हामी पैसा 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 भन्छौँ होइन, अनि आफूले कमाए मात्रै पैसा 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 भन्ने हो क्या, धेरै पैसाको पछि पछि पनि लाग्ने होइन भन्ने चाहिँ मलाई लाग्छ क्या है। आफूले कमाए ठिकै छ, नभए मान्छेलाई झेलेर, मान्छे मारेर, मान्छेलाई लुटेर कमाएको के काम भन्छु क्या म चाहिँ। साथीहरू है, मैले यो पशुपति जाँदाखेरि पकौडा के के ल्याएको थिएँ है, अनि त्यसपछि त्यहाँ बाटोमा दिएँ अलिकति, अनि अब यहाँ अलिकति बाँकी छ है, खानु पर्यो, भोक लाग्यो। यहाँ एकछिन बसेर यता नजारा हेर्दै है, करिडोर बन्दैछ यहाँनिर, नजारा हेर्दै खोलाको बालुवा निकालेर गहिरो पारिसके सबै। छेउछेउमा घर बनाउने त सबै खोलाको बालुवा निकालेर त होला है। सो खाम यहाँ बसेर नजारा हेर्दै। मिठो छ। कस्तो गनाएको जस्तो चिसो भयो। खाएँ, अझै बाँकी भयो, दुइटा खाएँ, खान सकिनँ। यो चाहिँ लिएर जानु पर्यो, यो चाहिँ यहीँ छोडेर जानु पर्यो। हिँड्नु पर्यो साथीहरू अब उठेर। यहाँ मेरो कुकुरहरू थियो, छन् कि छैनन् होला है। कति भयो नआएको पनि बिचराहरूलाई मेरो आसमा पर्खिरहेको हुन्छन् होला है। कति भयो, महिनौ भयो नआएको। कुकुरले बच्चा पाएको थियो, फेरि आफूलाई त त्यो देख्नै हुँदैन कि, किन किन आफूले नि सुत्केरीमा अब आमा बाउको माया पाइएन, अनि कति तडपिन्थ्यो नि त, त्यही फिल हुन्छ कि, त्यही फिल हुन्छ कि साथीहरू। सुत्केरीमा हेर्नु न, घाम अस्ताएको कस्तो मजाले, आहा दामी। त्यहाँ पहिला बस्नेतिरबाट झन् नजिक देख्थ्यो। यसो चढ्नु पऱ्यो, यसो यो जोड लगा ग्याइसा मोटी छु, फेरि खस्यो भने। मेरो कुकुरहरू चाहिँ हेर्नु पऱ्यो है, छन् छैनन् साथीहरू। महिना भयो नआएको, कहाँ पुगिसक्यो होला ऊ त्यो दुलोमा। ल आइज ल।
चरा कहाँ पुगिसके छैनन्। ऊ त्यो दुलोमा बस्थे, छैनन्। ल हेर्नु, यस्तो मजाले खोलाको बालुवाहरू निकालिन्छ यहाँ चाहिँ है। ओ त्यहीँनिर के बन्दैछ है, बालुवा यसरी निकालिन्छ। कस्तो मजाले फलेको सागको बिउ राखेको होला है यो, थाहा त छैन तर छिप्पेको रहेछ के यो बिउ नै होला मेबी। यता हाम्रो यतातिर त गाउँघर जस्तो फिल आइहाल्छ के गाई बस्तु। वा तोरी, तोरी हो कि रायो, के को बिउ हो यो? अब म यो रहको पकौडा चाहिँ त्यहाँ गाईलाई दिन्छु। मलाई गाईको नि बहुत माया लाग्छ खै, किन जनावरकै लाग्छ क्या सबैको, कुकुर मात्रै होइन। कति राम्री बाछी हेर्दैछ, चिप्री चिप्री चाट्दै। कति राम्री क्युट क्युट गर्ल। तिमी गर्ल हो कि बोइज हो? त्यहाँ धेरै छन्, हेर्दैछन् ऊ के दियो भनेर। यहीँ दिन्छु है, थोरै छ, जम्मा तिनवटा छ। जम्मा तिनवटा त छ, तिमी खाइदेऊ है, त्यहाँ खोसाखोस होला। ल नक्कली कच्चा आँसु जाली छिन्। ल बच्चा है। अँध्यारै भयो घर आइपुग्दा। आमामामा, लाइट चलिरहेछ चिमीको। आज त पुरै फोहोर छ हौ घर पनि। बिहान उठेदेखि अलिकति बिरामी भयो। ल घर पनि आइपुग्यो साथीहरू है। घर चाहिँ एकदमै लथालिङ्ग छ। बिहान मलाई अलिकति एक्कासी एक्कासी बिरामी हुन्छु क्या म, के हुन्छ के हुन्छ, त्यो फेरि ठुलो कुरा केही हुँदैन, त्यही टाउको दुख्ने के दुख्ने, त्यही भएर सब भद्रगोल छ, केही गतिलो छैन। यहाँ हेर्नु, यता हेर्नु, कस्तो पो छ पुरै। यहाँ छोरीले पानी पोखाएको जस्तो छ। बिहान एकछिन सुत्यो भने यस्तो हुन्छ घर। त्यसैले म पहिला छोरीको लुगा टिपेर आउँछु है त। गाइस, फाइनली घर आइपुगेँ होइन। अब घर आएपछि चाहिँ मलाई भन्न मन लागेको कुरा चाहिँ के भन्दाखेरि, अब मैले गाली खाने त होला तपाईँहरूको होइन। गाली चाहिँ अब किन गइने, ठुली पल्टी कि, सासू ससुराले बोलाउँदा पनि भनेर गाली खाने होला होइन। आफ्नो पनि समस्याहरू धेरै छन् होइन, त्यो सबैलाई भनेर सुनाउनै पर्छ भन्ने पनि छैन। सुनायो भने हामीलाई सुनाउने किन भन्ने तपाईँहरूकै हुन्छ, सुनाएन भने यसलाई त भन्ने हुन्छ। त्यही भएर दुनियाँलाई जस्टिफिकेसन दिन पनि जरुरी छ जस्तो लाग्दिनँ आजकल चाहिँ के, एक एक शब्दहरू होइन। जस्तै मलाई पशुपति जाँदा जसले जति कराए नि आनन्द आउने भनेको मलाई पशुपति जाँदा यति आनन्द आउँछ मलाई, यति मनमा शान्ति हुन्छ, बिरामी पनि निको भएको जस्तो फिल हुन्छ मलाई होइन। अनि त्यस्तै हो, तपाईँहरूले करायो भने नि रिलिफ हुन्छ। त्यहाँ पशुपति गयो भने सबै बिर्सिन्छु मलाई, किनभने मेरो एकदमै सानो सानो कुरामा पनि चित्त दुखाउने बानी चाहिँ छ। हरेक कुरामा एकदमै चित्त दुख्छ, तर सर्टेन पिरियडलाई दुख्छ अनि फेरि सम्हालिन्छु के। जिन्दगी यस्तै त हो नि, आफ्नाले त छोडेर जानेछन् भने अर्का त अर्का हो नि भनेर चित्त बुझाउन खोज्छु। अनि बुझाउँदा धेरै समयपछि चाहिँ सम्हालिने बानी छ है मेरो आफ्नो बानी। कराउन मन छ, घर गइने गइने भनेर भने नि मजाले कराउँदा हुन्छ, म केही पनि भन्दिनँ। So thank you so much. Do not forget to subscribe my YouTube channel, share my भिडियोजहरू है। भिडियोलाई नि सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मेघा दिदीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। इन्स्टाग्राममा नि फलो गर्नु होला, फेसबुक पेजेसमा पनि फलो गर्नु होला। So thank you so much, love you all guys, thank you, bye.